दसैँ देवी देवताको पूजा गर्ने र मान्यजनबाट आशीर्वाद थाप्ने सांस्कृतिक चाड मात्रै होइन, परिवार भेला भएर मिठो मसिनो खाने, गच्छे अनुसार राम्रो लगाउने र गरगहना तथा सम्पत्ति जोड्ने अवसर पनि हो। अर्थात् नेपालको उपभोग्य अर्थतन्त्रको सबैभन्दा ठूलो हिस्सा ओगट्ने समय हो दसैँ। वर्षभरिको कमाइ र बचतको ठूलो हिस्सा यही समयमा उपभोक्ताले खर्च गर्छन्। भेटी र दक्षिणामा प्रयोग हुने नयाँ नोट मात्र 50 अर्ब रुपैयाँ बराबरका सटही भएर बजारमा पुगेका छन्।
कृषिमा आधारित अर्थतन्त्र कायम रहँदासम्म धेरैजसो नेपालीको दसैँको किनमेल भनेकै मरमसला र केही थान कपडामा सीमित हुन्थ्यो। नगदको कारोबार धेरै हुँदैनथ्यो। उपभोग्य वस्तु आफै उत्पादन गर्ने चलन थियो। तर अहिले त्यो अवस्था छैन। नगदमा आधारित अर्थतन्त्र फस्टाएको छ। उत्पादनभन्दा आयात गरेर उपभोग गर्ने क्रम बढेकाले हरेक जसो बजारमा उपभोक्ताको भिड लाग्ने गरेको छ। दसैँ मनाउने शैली फेरिए पनि किनमेलका लागि यसलाई नै कुर्ने चलन हटेको छैन। त्यसैले त अरू बेलाभन्दा दसैँको किनमेलका लागि असन लगायत देशका सबैजसो बजारमा उपभोक्ताको भिड थेगी नसक्नु छ। मरमसला, लत्ता कपडादेखि गाडी, टिभी, फ्रिज लगायत विद्युतीय उपकरणको धेरै किनबेच यही बेला हुने गर्छ। व्यापारीले उपभोक्तालाई आकर्षित गर्न यही बेला छुटका अफर ल्याउने गरेका छन्। मरमसला र लत्ता कपडा मात्र होइन, दाल चामल, गेडागुडी लगायत खाद्यान्नमा पनि विदेशमा निर्भरता बढ्दो छ। गत वर्ष यो समयमा कोभिड सङ्क्रमण दर उच्च थियो। त्यसैले न बजारमा किनमेलका लागि भिड लाग्यो, न त विभिन्न पेसा व्यवसायका लागि काठमाडौँमा बस्दै आएकाहरू सामान्य अवस्थाको दसैँमा जसरी आफ्नो थाथलो फर्किए। धेरैले सामान्य रूपमा दसैँ मनाएका थिए। यसपालि खोपको उपलब्धता र कोभिड सङ्क्रमण दर घटेकाले घटस्थापना यता मात्र करिब 10 लाख हाराहारीले उपत्यका छाडे। गत वर्षभन्दा यसपालिको दसैँमा उपभोग कति धेरै बढ्यो भन्नका लागि राष्ट्र ब्याङ्कको तथ्याङ्कबाटै प्रष्ट हुन्छ। गत वर्षको साउनमा 1 खर्बको वस्तु पनि आयात भएको थिएन। यसपालि साउनमा 1.5 खर्बको वस्तु आयात भयो। दसैँमा मासुको खपत पनि बढी हुन्छ। देशभर कति खपत हुन्छ भन्ने तथ्याङ्क कसैसँग छैन। तर मासु खान दसैँ कुर्नु नपर्ने काठमाडौँमा मात्र यसपालि 50,000 खसी बोका भित्रियो। सरकारी स्वामित्वको खाद्य व्यापार कम्पनीले 2,000 खसी बोका 3 दिनमा बेच्यो। टीका लगाएर दक्षिणा दिने प्रयोजनका लागि मात्र 50 अर्ब रुपैयाँ बराबरको नोट सटही भएको छ। सरकारी ढिकुटीबाट तलब खानेहरूका साथै सङ्गठित क्षेत्रका जागिरीले दसैँमा थप 1 महिनाको तलब पाउँछन्। सरकारी कर्मचारी र पेन्सनधारीले दसैँमा 20 अर्ब रुपैयाँभन्दा बढी थप रकम बुझे। त्यसको ठूलो हिस्सा उपभोगमा खर्च हुन्छ। त्यसबाहेक रेमिटेन्सले पनि दसैँमा कारोबार बढाउन ठूलो भूमिका खेलेको हो। केन्द्रीय तथ्याङ्क विभागले गरेको पछिल्लो घर परिवार सर्वेक्षण अनुसार नेपालीको कुल वार्षिक आयको 75% अंश उपभोगमा खर्च हुने गर्छ र त्यसको करिब 40% दसैँ र तिहारमा खर्च हुने गरेको छ। नेपालको अहिलेको कुल गार्हस्थ उत्पादन अर्थात् अर्थतन्त्रको आकार 40 खर्बको हो। आर्थिक सर्वेक्षण अनुसार गत आर्थिक वर्ष कुल गार्हस्थ उत्पादनमा उपभोगको अंश 94% थियो। त्यसलाई आधार मान्ने हो भने दसैँ तिहारमा 16 खर्ब रुपैयाँ खर्च हुने देखिन्छ।
यसै सन्दर्भमा दसैँ अवधिमा भएका आर्थिक गतिविधि र यसले प्रस्तुत गर्ने भावी चित्रबारे हाम्रा सहकर्मी मिलन बुढाथोकीले नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापासँग कुरा गरेका छन्।
अघिल्लो वर्षको दसैँ त्यत्तिकै सन्नाटामै बितेको थियो। सर्वसाधारणले धोको फुकाएर किनमेल गर्ने अवसर पनि पाएका थिएनन्। कोभिडको त्रासमै बाँच्नुपर्ने, बस्नुपर्ने अवस्था थियो, होइन? तर यो पटक चाहिँ केही बजारमा चहलपहल पनि देखिन्छ। जस्तो यसले अर्थतन्त्रमा चाहिँ कस्तो टेवा पुग्छ सर?
अब यसले चाहिँ अर्थतन्त्रलाई ड्राइभ भन्छौँ नि, ड्राइभ गर्ने चाहिँ गर्छ। यो यस्तो किसिमको जुन खर्च जुन अर्थतन्त्रमा खर्च हुन्छ नि, त्यसले प्रोड्युसरलाई चाहिँ थप उत्पादनको लागि प्रेरित गर्छ र अर्थतन्त्रमा एक किसिमको भाइब दिन्छ।
अहिलेको किनमेललाई यो नगद प्रवाह जुन छ नि, यो एकदमै बजार चाहिँ चलायमान भएको देखिन्छ, होइन? यो खालको चहल पहल र यो नगदको प्रवाहले चाहिँ आउँदो दिनको अर्थतन्त्रको चित्र चाहिँ कस्तो देखिन्छ?
मिश्रित देखिन्छ। मिश्रित किन त भन्दा यो समष्टिगत आर्थिक व्यवस्थापनमा चाहिँ अवसर पनि छ र चुनौती पनि यसले सङ्केत गरिराखेको चाहिँ छ। अघिल्लो वर्ष प्रति महिना 90 अरबको हाराहारीमा आयात हुन्थ्यो भने यो वर्षको पहिलो 2 महिनामा प्रत्येक महिना 150 अरबको आयात भइराखेको छ। झन्डै 75% आयात वृद्धि भइराखेको चाहिँ छ। यसले यो प्रकारको खर्च अर्थतन्त्रमा जुन खर्च हुन सारा इकोनोमिक एजेन्ट सलबलाएको हुनुपर्छ, सबैले गरिराखेको चाहिँ छ। यसले एउटा आत्मबल दिएको चाहिँ छ, हैन? सबै अर्थतन्त्रका अवयवलाई चाहिँ आत्मबल, अब कोरोना चाहिँ सकियो, हामी कोरोना उन्मुख हुँदैछौँ भन्ने कुराको सङ्केत गरेर सबै फ्याक्टर्स अफ प्रोडक्सन यो इकोनोमिक एजेन्टहरूलाई आत्मबल दिएको चाहिँ छ।
जस्तो यो दसैँको बेला मात्रै चाहिँ करिब करिब एउटा व्यक्तिले वर्षभरि गर्ने खर्चको 40% खर्च चाहिँ दसैँ तिहार छठ लगायतका महत्त्वपूर्ण चाडपर्वको यो करिब करिब एक महिनाको अवधिमा चाहिँ खर्च गर्नुहुने रहेछ। यो बिचमा गरेको खर्चको करिब करिब 70-80% पैसा चाहिँ विदेशै जाँदो रहेछ, उपभोग्य सामानको नाउँमा होस् या खाद्यान्नको नाउँमा होस्। अब यसको कम्तीमा 1 खर्ब मात्रै यो बजारको पैसा चाहिँ नेपालमै सञ्चित गर्न पाएको भए त्यसका लागि यो पोलिसी मेकरहरूले र हामी खास आम नागरिकहरूले पनि आत्मनिर्भर अर्थतन्त्रलाई बलियो बनाउनको लागि चाहिँ ध्यान दिनुपर्ने मुख्य बुलेटमा बुँदाहरू चाहिँ के के हुन्?
सबभन्दा पहिले हामीले चाहिँ आयातलाई कसरी प्रतिस्थापन गर्ने भन्नेतर्फ चाहिँ ध्यान दिनुपर्ने हुन्छ। किन त भन्दा 15-16 खरब बराबरको यो मुलुकले वार्षिक आयात गरिराखेको चाहिँ छ। 300 अरबभन्दा माथिको चाहिँ कृषिजन्य वस्तुको आयात गरिराखेका चाहिँ छौँ। त्यसै गरी तपाईँको इन्धन लगायतका आयात पनि महत्त्वपूर्ण चाहिँ छन्, उल्लेख्य चाहिँ छन्। यदि यस प्रकारको खर्च जुन भनौँ न नागरिकले सरकारले जुन खर्च गरिराखेको छ त्यो देशभित्र बचाउने हो भने आयात प्रतिस्थापन गर्ने उद्योग व्यवसायमा सरकारले लगानी बढाउनुपर्छ र सरकारले निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ अर्थतन्त्र त्यतातिर डोर्याउनको लागि।
जस्तो अहिले यो कोभिड महामारीको बेला विश्वलाई नै आक्रान्त बनाएको थियो, सबै उद्योग धन्दा कल कारखाना र गरी खाने मजदुर वर्गलाई पनि यसले असर पुर्याएको थियो। यो भन्दै सरकारले के गर्यो भने उद्योग र उद्योगीहरूलाई चाहिँ केही राहतको व्यवस्था पनि गरेको छ, बजेटमै त्यो कुरा एड्रेस गरिएको छ। तर गरी खाने मजदुर वर्गलाई चाहिँ भने अब राज्यले खासै सहुलियत दिएको पाइँदैन। अब यसको असर चाहिँ के हुन सक्ला सर?
भर्खरै एक महिना अगाडि जुन यो परिमार्जन बजेटको चाहिँ भयो, प्रतिस्थापन बजेट, उसले यो विपन्न वर्गका परिवारलाई प्रति परिवार चाहिँ 10,000को एकपटकको लागि दिने व्यवस्था गरेको थियो। तर बजेट अगाडि दिने भनेको बाचा गरेको र बजेट अगाडि यो सरकारले बाचा पुरा गर्न सकेन। त्यसैले अलि विपन्न वर्गलाई सरकारले कति धोका त दिएको होइन, बजेटमा घोषणा गर्यो दसैँ अगाडि यो व्यवस्था गर्छु भनेर, त दसैँ त आइसक्यो, गयो, अब जान्छ, बिदा भइसक्यो। सरकारले आफ्नो बाचा पुरा गरेको चाहिँ देखिँदैन। त्यसैले तिहार आउँदैछ, तिहारको अगाडि सरकारले बजेटमा व्यवस्था गरेको लगभग 5 अरब बराबरको राहतको कार्यक्रम जुन अनुमान गरेको थियो त्यो बाचा अनुसार सरकारले विपन्न वर्गलाई, गरिब मानिसहरूलाई राहत चाहिँ दिनुपर्छ र यस प्रकार यो केन्द्रीय सरकार के प्रदेश सरकार विपन्न वर्गसँग जोडिनुपर्छ र विपन्न वर्गकोलाई यो चाहिँ सार्थक के रेलेभेन्ट भएको चाहिँ प्रदर्शित गर्नुपर्छ। यो अभ्यास चाहिँ नेपालले सुरु गर्नुपर्छ जस्तो लाग्छ।
अब हाम्रो मुलुकको समग्र अर्थतन्त्र चाहिँ अझै पहिलेको अवस्थामा आउनका लागि, अर्थात् पहिलेको भन्दा अझै बलियो अवस्थामा आउनका लागि चाहिँ कति समय अझै लाग्ला?
अब यो चाहिँ अन्तर्राष्ट्रिय सङ्गठन र देशभित्रकै थिङ्क ट्याङ्कको उनीहरूको अनुमान प्रक्षेपणलाई आधार मान्ने हो भने पूर्ववत पोजिसनमा आइपुग्न अझै 2 वर्ष लाग्ने चाहिँ देखिन्छ।
हुन पनि दसैँ हाम्रो सांस्कृतिक चाड मात्र होइन, अर्थतन्त्रको पनि मानक हो। यसपालिको दसैँमा भएको किनमेल र नगद प्रवाहले महामारी र निषेधाज्ञाका कारण शिथिल बनेको अर्थतन्त्रलाई केही भए पनि चलायमान बनाएको छ।